हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने ल हेर्नुस् त, एकदम कम खर्चमा बन्ने दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, यो घरको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। फर इक्जाम्पल, यो हाम्रो घरको लेआउट के कस्तो रहेको छ, त्यसैगरी यो घरको हाम्रो बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ, हामीले यो घर बनाउँदा नगरपालिका अथवा गाउँपालिकाको नर्म्स हिसाबले सेटब्याक कति छोड्नेदेखि लिएर हाम्रो यो घरको म्याटेरियल के प्रयोग गर्ने, कति खर्च लाग्छ, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्नेछु है त। ढिला नगरी सुरु गरौँ। ल हेर्नुहोस् त, सर्वप्रथम म तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहे। म तपाईहरुलाई सबभन्दा पहिले त घरको लेआउट एक्सप्लेन गर्छु है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र यसमा साथीहरु यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो एन्ट्रान्स भयो हैन। यहाँ चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ हैन। र माथिल्लो तल्लामा जानको लागि तपाईहरुले यसरी क्लकवाइज डिरेक्सनबाट माथिल्लो तल्लामा आउन सक्नुहुन्छ भने ग्राउन्ड फ्लोरको भित्र जानको लागि यो चाहिँ हाम्रो मेन गेट रहेको छ है त साथीहरु। ल हेर्नुहोस् त, फ्रन्टमा एउटा झ्याल पनि देखिएको छ। यहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो हल हुन्छ र यहाँ तपाईहरुले सोफा सेट राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, ठ्याक्कै यसको लेफ्टपट्टि यो चाहिँ हाम्रो किचन रुम रहेको छ, किचन डाइनिङ हैन। तपाईहरुले डाइनिङ सेपरेट बनाउँछु भन्दा तपाईहरुले डाइनिङ टेबल यता एडजस्ट गर्न सक्नुहुन्छ भने थोरै अगाडि जाउँ है त। ल हेर्नुहोस् त, थोरै अगाडि जाँदा यो हाम्रो अगाडि जुन तपाईहरुले देखिराख्नु भएको छ, यो दुईटा हाम्रो बेडरुम रहेको छ र यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ हैन। ल यसरी चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डिजाइन गरिएको छ भने माथिल्लो तल्लामा हामी एकचोटि जाउँ त। ल हेर्नुहोस् है त, माथिल्लो तल्लामा हाम्रो के कस्तो लेआउट रहेको छ भने यसरी हामी माथिल्लो तल्लामा आइसक्यौँ होइन। र यो चाहिँ हाम्रो भित्र जाने मेन गेट रहेको छ र भित्र पस्ने बित्तिकै साथीहरू सेम लेआउटमा चाहिँ हाम्रो यो घर माथिल्लो तल्ला पनि डिजाइन गरिएको छ होइन। अर्थात् यसमा हाम्रो फरक के भयो भने जस्तै तलको हाम्रो फुल्ली आरसीसी स्ट्रक्चर भयो भने, फ्रेम स्ट्रक्चर भयो भने माथिल्लो चाहिँ हाम्रो पिलर त मैले राखेको छु होइन, तर त्यो चाहिँ ब्रिक पिलर हालेको छु है त। मैले ब्रिक पिलर हालेको छु। त्यहाँ चाहिँ हामी तलबाट आएको रड चाहिँ पिलरबाट हाल्छौँ अथवा तपाईँहरूले कङ्क्रिट पिलर पनि हाल्न सक्नुहुन्छ र यसरी बनाउन सक्नुहुन्छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ हामीले अब मेटेरियल कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, वाल जति तपाईँहरूले देख्नुभयो होइन, त्यो चाहिँ हाम्रो इँटा सिमेन्टको गारो लगाइएको छ भने है त, ब्रिक वर्कको इँटाको गारो लगाइएको छ भने यसमा चाहिँ हाम्रो फुल्ली आरसीसी स्ट्रक्चर बनाइएको छ ग्राउन्ड फ्लोरमा र माथिल्लो तल्लामा तपाईँहरूले इँटाको गारो लगाएर माथिबाट जस्ताको पाता हाल्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो मेटेरियल प्रयोग गरेर घर बनाउन सक्नुहुन्छ भने अब कुरो आउँछ यसको डाइमेन्सनको। ल हेर्नुहोस् त, बाहिरी डाइमेन्सन हाम्रो कस्तो रहेको छ भने साथीहरू, घरको लम्बाइ चाहिँ हेरौँ है त। ल अगाडिको मोडामा चाहिँ हाम्रो 23 फुट 3 इन्च रहेको छ भने लम्बाइ हेर्नुहोस् त, यसको लम्बाइ चाहिँ हाम्रो यहाँ 33 फुट 1 इन्च राखिएको छ है त। अर्थात् टोटल प्लिन्थ एरिया कति कभर गरेको छ यो घरले भनेर सोचिराख्नु भएको छ भने लगभग हाम्रो यो 770 स्क्वायर फुट चाहिँ यो ग्राउन्ड फ्लोरले कभर गरेको छ भने साथीहरू सेम प्लिन्थ एरियामा चाहिँ हाम्रो माथिल्लो तल्ला पनि डिजाइन गरिएको छ होइन। यो चाहिँ हाम्रो बाहिरी डाइमेन्सन थियो साथीहरू। ल एकचोटि हामी ध्यान दिउँ त घरको चारैतिरको मोहडामा यो चाहिँ हाम्रो फ्रन्ट फेस रहेको छ, यो चाहिँ हाम्रो राइट एलिभेसन होइन, र त्यसै गरी यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ। मैले तपाईँहरूलाई अहिले आएर यो घरको चारैतिरको मोहडा किन देखाएँ भने ल हेर्नुहोस् त, चारैतिरको मोहडामा हामीले ओपनिङ प्रोभाइड गरेका छौँ है त, झ्यालहरू प्रोभाइड गरेको छौँ होइन। तसर्थ हामीले यसमा सेटब्याक छोडेर घर बनाउनु पर्ने हुन्छ। त्यो उद्देश्यले मैले तपाईँहरूलाई यो घरको चारैतिरको मोहडा देखाएँ। यसमा चाहिँ हामीले नगरपालिका अथवा गाउँपालिका अथवा कुनै स्थानीय तहमा घर बनाउँदा हामीले सेटब्याक कति छोड्ने त है त, आफ्नो जग्गा छोडेर घर बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले सेटब्याक कति राख्नुपर्ने हुन्छ भने 5 फुट तपाईँहरूले मिनिमम राखेर मात्रै घर बनाउनु होला होइन, अदर थ्री एलिभेसनमा। र बाँकी फ्रन्टको कुरो आउँछ भने साथीहरू, फ्रन्टमा तपाईँहरूले मिनिमम 10 फुटदेखि 15 फुट छोडेर मात्रै घर बनाउनु होला होइन। यो चाहिँ हाम्रो पार्किङदेखि लिएर अनेक काममा प्रयोग हुने गर्छ भने भित्री डाइमेन्सनको कुरा गर्दा साथीहरूलाई हेर्नुहोस् त, फेरि म तपाईँहरूलाई एकचोटि ग्राउन्ड फ्लोरमै लिएर जान चाहेँ है त। एउटा कुरो ध्यान दिनुपर्ने के छ भने साथीहरू, हाम्रो ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको डाइमेन्सन है त, भित्री डाइमेन्सन सेम रहेकोले मैले तपाईहरुलाई ग्राउन्ड फ्लोरको डाइमेन्सन मात्रै भन्ने छु र त्यही हिसाबले तपाईहरुले माथिल्लो तलाको पनि डाइमेन्सन बुझ्नु होला है। ल हेर्नुहोस् त, बरन्डाको चौडाइ हाम्रो यहाँ 7 फुट 5 इन्च क्लियर स्पान राखिएको छ र यसको लेन्थ कुरा गर्नुपर्दा साथीहरूले हेर्नुहोस्, यो चाहिँ हाम्रो भर्याङ रुम भइहाल्यो होइन। र यसको बरन्डाको मात्रै कुरा गर्छु म। ल हेर्नुहोस् त, बरन्डाको स्पान चाहिँ हाम्रो 11 फुट क्लियर स्पान रहेको छ है त। 7 फुट 5 इन्च बाई 11 फुटको हाम्रो यो बरन्डा पोर्सन भयो। त्यसै गरी हामीले भर्याङ रुमको कुरा गर्नुपर्दा साथीहरु, भर्याङ रुमको साइज कति रहेको छ भने 10 फुट 5 इन्च यसको लम्बाइ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु, यसको चौडाइ चाहिँ हाम्रो 7 फुट क्लियर स्पान राखिएको छ है त। ल यो चाहिँ हाम्रो बरन्डा पोर्सनको डिटेल थियो साथीहरु। त्यसै गरी यता पनि ध्यान दिनुहोस् त, यो चाहिँ हाम्रो हल भयो र हलको साइजको कुरा गर्नुपर्दा 11 फुट यसको चौडाइ रहेको छ साथीहरु क्लियर स्पानमा। र यसको लम्बाइ कुरा गर्छौँ हामी, यसको लम्बाइ हेर्नुहोस् त 13 फुट 5 इन्च है त। यसको लम्बाइ चाहिँ हाम्रो 13 फुट 5 इन्च यो हाम्रो हलको भयो। त्यसै गरी साथीहरु यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 11 फुट यसको पनि लेन्थ रहेको छ भने यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु चौडाइ चाहिँ यसमा 9 फुटको राखिएको छ। र बाँकी साथीहरु यसमा तपाईहरुले यसरी ओपनिङ एउटा झ्याल प्रोभाइड गर्न सक्नुहुन्छ र बाँकी यहाँ चाहिँ तपाईहरुले किचन र्याक बनाउन सक्नुहुन्छ भने यसरी हाम्रो डाइनिङ टेबल एडजस्ट गर्न सकिन्छ है त। र बाँकी आउँछ साथीहरु यहाँ टोयलेट बाथरुमको त हेर्नुहोस् त, यसको साइज कति राखिएको छ भने 4 फुट क्लियर स्पान चौडाइ राखिएको छ र यसको लम्बाइ हेरौँ है त, यसको लम्बाइ चाहिँ यहाँ 6 फुट 7 इन्च प्रोभाइड गरिएको छ। त्यसै गरी साथीहरु बाँकी हाम्रो दुईवटा बेडरुम भयो साथीहरु र यसको साइजको कुरा गर्छौँ हामी। ल हेर्नुहोस् त, यसको साइज क्लियर स्पानमा 11 फुट यसको लेन्थ हुने भयो र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरु यसको चौडाइ कति राखिएको छ भने 11 फुट नै राखिएको छ। अर्थात् हाम्रो स्क्वायर सेपमा यो दुईटा बेडरुम बनाइएको छ हैन। दुईटा बेडरुमको साइज हाम्रो यहाँ लगभग सेम हुनुपर्ने हो। ल हेर्नुहोस् त, 11 फुट नै यसको पनि लम्बाइ राखिएको छ र चौडाइ पनि हाम्रो सेम रहेको छ। र यसमा ओपनिङको कुरा गर्नुपर्दा साथीहरु ल हेर्नुहोस् त, टोयलेट बाथरुममा तपाईहरुले 2.5 फुट बाई 6.5 फुटको ढोका राख्न सक्नुहुन्छ र बाँकी बेडरुमदेखि लिएर किचनको ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको साइजको राखिएको छ भने मेन डोर तपाईहरुले 4 फुट है त, 4 फुट चौडाइ राखेर तपाईहरुले 7 फुट हाइट राख्न सक्नुहुन्छ। र बाँकी कुरा आउँछ झ्याल ढोकाको। ल हेर्नुहोस् त, झ्याल ढोकाहरू साथीहरु यसमा 4 फुट हाइट राखेर 5 फुट यसको लम्बाइ प्रोभाइड गरिएको छ सबै झ्याल ढोकाको हैन। ल हेर्नुहोस् त, तपाईहरुले यो डाइमेन्सन राखेर आफ्नो घर डिजाइन गर्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। पिलर तपाईहरुले यसमा मिनिमम 14 इन्च बाई 14 इन्च राखेर घर बनाउनु होला साथीहरु, नेपालको मिनिमम मापदण्ड पुरा गरेर। र बाँकी कुरा आउँछ साथीहरु वाल थिकनेसको। त हेर्नुहोस् त, यसमा मैले कस्ट मिनिमाइज गर्नको लागि फ्रेम स्ट्रक्चर हामीले बनाएका छौँ हैन। र यसमा कस्ट किन बढाउने त्यसै उद्देश्यले मैले यहाँ चाहिँ वाल थिकनेस टोटली बाहिरीको साथसाथै भित्री वाल थिकनेस पनि पार्टिसन वाल समेत गरेर 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु है त। र बाँकी कुरा आउँछ साथीहरु 770 स्क्वायर फुट त हाम्रो ग्राउन्ड फ्लोरको भयो हैन, प्लिन्थ एरिया। त्यसै गरी माथिल्लो तलाको पनि हाम्रो प्लिन्थ एरिया सेम रहेको छ। र यसमा हामीले पुरै कम्प्लिट गर्दा यसमा प्लास्टर पेन्टिङदेखि लिएर वायरिङ प्लम्बिङ हैन, त्यसै गरी सबै कुरो इन्क्लुड गरेर टोटल फिनिसिङ गर्दासम्म कति खर्च लाग्छ भन्ने तपाईहरुको मनमा खुल्दुली हुन सक्छ। म तपाईहरुलाई जानकारी गराउँछु साथीहरु, यो घर टोटल फिनिस गर्दासम्म हामीलाई मिनिमम खर्च भनौँ न 35 लाखसम्म लाग्न सक्छ साथीहरु। र बेसी तपाईहरु जानु डेकोरेटिभ आइडियाले जानुहुन्छ भने, जस्तै तपाईहरुले ठेक्का मार्फत घर बनाउनुहुन्छ भने त्यसमा तपाईहरुलाई कस्तो हुन्छ भने ठेकेदारले ओभरहेड प्रफिट सबै जोड्ने भएकोले त्यसमा अलिकति कस्ट बढेर जान सक्छ है त। त्यसरी गर्दा तपाईहरुलाई 37 देखि 38 लाखसम्म खर्च हुन सक्छ टोटल फिनिसिङ गर्दा। हस्त साथीहरु, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस्त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.